हेलो साथीहरू, हामी चाहिँ यहाँ तोरी साग छाड्दैछौँ है। यति बाक्लो छर्नु भएछ कि बुवाले फेरि यो पालि तोरी राति हुँदी छर्नु भएको अरे हो। कहिले छाटिसक्नु यत्रो छाट्नु त होइन है, अलिकति यत्रो बाक्लो छ कि छाट्नेलाई दियो भने त यसरी ठुल्ठुलो हातमा आउँछ कि काम छैन, जरैसँग लानु पर्यो नि खोइ त।
के हो यसरी हातले चुडाउन?
उतै नै त त्यस्तो मसिनोहरू त आउँदैन कि, ठुल्ठुलोहरू मात्रै आउँछ।
के साह्रो बाक्लो जमाएर भयो त। 4-5 दिन, 4 दिन 5 दिन जोतेको।
तोरी छरेको कति दिनमा ट्र्याक्टर नआएर साथीहरू 4 दिन पछाडि गरेको, फेरि उम्रिँदैन होला भनेर फेरि झानेको, अनि यति बाक्लो भएछ कि बाफ्रे। फल्छ बुवा तोरी यो पाराले?
फल्छ।
यो पाराले फल्छ होला त। गुन्द्रुक लाउनु पर्छ होला हौ छाटेर।
पर्दैन।
मिठो हुँदैन हौ तोरीको गुन्द्रुक, मिठो हुन्छ भन्छ, हुँदैन। यो रायो साग चाहिँ मिठो हुन्छ। यो तोरी साग छाट्ने हुँदा मेरो डोँडालो बल्झेको वरपर। यसरी कसरी छाट्ने गाई?